सक्यो है।
एक पोइन्ट, एक पोइन्ट, एक पोइन्ट।
Yes.
सम्पूर्ण टेबल टेनिसलाई नेतृत्व गर्ने क्लबका अध्यक्षज्यूहरू, ललितपुर नगर सङ्घका अध्यक्ष मेरा साथी नवीन आवाले र यहाँ उपस्थित सम्पूर्ण टेबल टेनिस प्रेमी साथीभाइहरूमा सर्वप्रथम म ललितपुर महानगरपालिका 11 नम्बर वडाको तर्फबाट ज्वजलपा न्यानो अभिवादन टक्राउन चाहन्छु। जय टेबल टेनिस, जय टेबल टेनिस। आज हाम्रो राजेन्द्र कपालीजीले मेरो बारेमा धेरै व्याख्या गर्नुभयो। मलाई लाग्छ म त्यहाँसम्मको खेलसँग आबद्ध पनि छैनौँ, तर मलाई एउटा यो टेबल टेनिसमयतिर अगाडि सार्ने दुईवटा मेरो जीवनमा खट्केको घटनाहरू चाहिँ थियो। एउटा जनआन्दोलनमा मलाई सरस्वती नानी, त्यहाँ चाहिँ म टेबल टेनिस खेल्दा खेल्दै म हिरासतमा पुगेका थियौँ। त्यतिखेर प्रजातन्त्रको आन्दोलनमा मेरो सहभागिता हुने भनेको यही टेबल टेनिसका कारण। यसर्थ मैले दोस्रो कार्यकालमा जित्दाखेरि यहाँ आएर मैले चुनावको क्याम्पेनिङ गर्दाखेरि खोल्चा पोखरीमा यही टेबल टेनिसको बोर्डहरू देखेको थियो। विशेष त यही टेबल टेनिसका यहाँ खेलाडी साथीहरू, टोलका युवा होनहार यो टेबल टेनिस प्रेमी साथीहरूले मलाई दोस्रो कार्यकालमा जिताइदिनु भयो। यो एउटा गिभ एन्ड टेकको कुरा हो। सँगसँगै समयले मिट गर्यो कि आज ललितपुर जिल्लाले साँच्चै ललितपुरका प्रत्येक युवा युवतीले टेबल टेनिसमय टेबल टेनिस खेलबाट स्वस्थ र वैज्ञानिक रूपमा इन्टरनेसनल र नेसनल च्याम्पियन हुने दिनहरू अहिले चाहिँ लम्केको कुरा मैले महसुस गरेँ, विश्वास गरेँ। तसर्थ मैले यहाँहरूले टेबल टेनिसलाई व्यवस्थापन गर्ने हो भने मेरो कार्यकाल रहन्जेल टेबल टेनिसलाई 10-20 लाख होइन 50 लाखसम्म पनि लगानी गर्न म तयार छु। अहिले खोल्चा पोखरीका कारण र ज्याकी महर्जनको कारण दुईवटा कुरा जोडियो। एउटा खोल्चा पोखरीले टेबल टेनिसमा लगानी गर्न मलाई अभिप्रेरित गर्यो। यसरी ज्याकी महर्जनले र सुमन दाईले कोरिया लगेर इन्टरनेसनल रूपमा टेबल टेनिसलाई स्थापित गर्ने अवसर पनि प्रदान गर्यो। फलस्वरूप हाम्रो ललितपुर महानगरपालिकाका आदरणीय मेयर चिरबाबु महर्जनले पनि अति उत्सुकता लिएर अब यही सालमा पाटन हाई स्कुलमा 30 लाख लगानी गरेर इन्डोर निर्माण गर्ने कुरा पनि यहाँहरूलाई म जानकारी गराउँदछु। यो इन्डोर साँच्चै हो भने यसको नेतृत्व गर्ने भनेको हाम्रो नवयुवा अध्यक्ष, जिल्ला अध्यक्ष आशिष अवाले काखमा आउने पनि तपाईँहरूले यो निश्चित गराउनु। यसरी नै हामीले टेबल टेनिसमा एउटा भाइचारा, एउटा चाहिँ धेरै कुराहरू जे यो टेबल टेनिस चाहिँ मित्रताको एउटा बन्डिङको लागि जुन नारा खोल्चा पोखरीबाट निकाल्यो, यो कुरालाई हामीले सार्थक बनाउन हामी सबै लाग्नुपर्छ। खोल्चा पोखरीको मात्र होइन, यो नारा होल ललितपुर जिल्लाको हो भन्ने हामीले मनन गरेर आजबाट अगाडि बढ्नुपर्छ। अब र यो टेबल टेनिसमा भर्खरै विजय प्राप्त गर्ने खेलाडीहरू हेर्दा हेर्दै हाम्रा भेटरान च्याम्पियन राजेन्द्र बज्राचार्यसँग प्रतिस्पर्धा गर्ने नवयुवा हखा टोलका खेलाडीलाई मैले धेरै ध्यानाकर्षण गरेँ कि मलाई लाग्छ आजको गेमबाट उनी चाहिँ निश्चय पनि नेपाल च्याम्पियन बन्ने मैले विश्वास लिएका छु। भर्खर युवा क्लबलाई भर्खरै यो सिङ्गलमा निर्माण के अरे जित हासिल गर्ने भाइलाई कुनै किसिमको आर्थिक रूपमा कुनै किसिमको सहयोगको आवश्यक छ भने 11 नम्बर वडा अध्यक्षलाई सम्पर्कमा आउनुहोस्। हामी लगानी गर्न तयार। हामी वडा वाइज भिन्नतामा जाने होइन, समग्र हामीले सर्वप्रथम ललितपुर महानगरपालिकाको नाम रोशन गर्ने, साथसाथै हाम्रो युवा युवतीको नाम राष्ट्र र अन्तर्राष्ट्रियमा नेपाल च्याम्पियन कहाँको भन्दाखेरि ललितपुर महानगरपालिकाको, इन्टरनेसनल टुर्नामेन्ट जित्ने को भन्दाखेरि ललितपुर महानगरपालिका। यसरी भविष्यमा अगाडि बढ्ने सुनिश्चितता हामीले कायम गर्नुपर्छ। यो गरेको खण्डमा मलाई लाग्छ निकट भविष्यमा तुरन्तै।
च्याम्पियन पाउँदैछु। यो विश्वास गर्दै आजको यो ट्राई सिरिजमा जित्ने र हार्ने सबैलाई ललितपुर महानगरपालिका 11 नम्बर वडाको तर्फबाट हार्दिक बधाई एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो विगतको अति एउटा खोल्चा पोखरीमा यो 2 वर्ष खोल्चा पोखरीको भवनमा वडाको अफिस राखेर यहाँ सम्पूर्ण 11 वडाका सेवाग्राहीलाई एउटा सेवामा समर्पित भएर हामी यहाँ बसे। खोल्चा पोखरीको अघि भर्खरै सुमन दाईले अभिव्यक्त गर्यो युनिटीको कुरा। वास्तवमा युनिट कहाँ छ, कसरी भाइचारा काम गर्छ भन्ने एउटा सभ्यता सिक्ने हो भने मलाई पनि खोल्चा पोखरीको मान्छेसँग सिक्नु गर्नुपर्छ, यहाँको समुदायसँग सिक्नु गर्नुपर्छ। अब म धेरै लामो समय नलिकन अन्तमा हाम्रा यी इन्जिनियर पुष्पराज शाक्यले हाम्रो पाँचौँ मेयर कपको आयोजना गर्दा गर्दै उहाँ चाहिँ दिगम्बत हुनुभयो। यो भनेको ललितपुर टेबल टेनिस जगतको लागि पनि, खोल्चा पोखरी टोलको लागि पनि, 11 वटा टोलको लागि पनि, महानगरको लागि पनि एउटा ठुलो अपूर्ण क्षति हो। यसर्थ म उहाँको चिर आत्मामा शान्ति होस् भन्ने श्रद्धाञ्जली व्यक्त गर्दै र अब मैले अघि हाम्रो राजेन्द्र कपाली सरले भन्यो, अब निकट भविष्यमा 11 नम्बर वडाले दुईटा टुर्नामेन्ट गर्छ। एउटा एकाक्षरमा मैत्री बुढा कप, त्यसको लागि 11 वडाले 5 लाख रुपियाँ विनियोजन गरेको छ। यसरी नै पुष्पराज शाक्यको लागि पनि पहिल्यै मैले घोषणा गरिसक्यो, त्यही अनुसार चाहिँ दुईवटा टुर्नामेन्ट हाम्रो टेबल टेनिससँग बन्डिङ हुने गरी टेबल टेनिसको विकासलाई अझ फराकिलो रूपमा अगाडि दौड्ने गरी चाहिँ व्यवस्थापन गर्न हाम्रा अग्रज टेबल टेनिस प्राविधिक सङ्गठन सबैलाई अनुरोध गर्दै यो ट्राई सिरिज सफलतापूर्वक सम्पन्न भएकोमा म सबैलाई हार्दिक बधाई गर्दै मेरो सानो मन्तव्य यही टुङ्ग्याउँछु। जय 11 वडा, जय टेबल टेनिस।
र यस सभामा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै ललितपुर महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष खेलप्रेमी हाम्रो खोल्चा पोखरी टोललाई आफूले वडा अध्यक्षको पदभार सम्हालेदेखि निरन्तर रूपमा सहयोग गर्दै आउनुभएका वडा अध्यक्ष अरोज कुमार खड्गीज्यू, विशेष अतिथिको रूपमा पाल्नुभएका राष्ट्रिय खेलकुद परिषद टेबल टेनिस नेपालका वरिष्ठ प्रमुख प्रशिक्षक राजेन्द्र कपाली सरज्यू, यस खोल्चा पोखरी टोल सुधार समितिका अध्यक्ष सानुकाजी तन्नुकारज्यू, मेरा मित्र खेलप्रेमी र टेबल टेनिसको विकास हुनुपर्छ भनेर टेबल टेनिसको लागि निरन्तर रूपमा सहयोग गर्दै आउनुभएका हाम्रा मित्र सुमन खड्कीज्यू, उस्तै अर्का टेबल टेनिसको लागि जे गर्न पनि तयार छु भन्ने हाम्रा दाई पूर्णशङ्कर श्रेष्ठज्यू, ललितपुर जिल्ला टेबल टेनिस सङ्घका अध्यक्ष आशिष अवालेज्यू, एकाक्षी स्पोर्ट्स क्लबका अध्यक्ष राजेन्द्र बज्राचार्यज्यू, गड्स पिन टेबल टेनिसका अध्यक्ष रोशन कुमार शाक्यज्यू, यसै गरी मेरा आदरणीय दाजुहरू, हामी टोल छिमेकी हौँ, नेपालका अन्तर्राष्ट्रिय खेलाडी किरण धापाज्यू, मेरै दाजु आनन्दरत्न धापाज्यू, राष्ट्रिय च्याम्पियन भइसक्नुभएका दुईचोटिका रविन्द्र शाक्यज्यू, हालसम्म पनि निरन्तर 8-9 पटक नेपाल च्याम्पियन भइराख्नुभएका महिला खेलाडी नविता श्रेष्ठज्यू, हामीले उहाँबाट धेरै प्रेरणा लिनुपर्छ। सबैलाई स्वागत गर्दै तपाईँहरू सबै हाम्रो निमन्त्रणामा यहाँ आइदिनु भयो। खोल्चा पोखरी खेलकुद उपसमितिको तर्फबाट म संयोजक हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। हाम्रो यस ट्रायङ्गुलर सिरिज साँच्चै भन्ने हो भने 3 वर्ष भयो ख्याल ख्यालमै सुरु भएको। सुरुमा हामीसँग यहाँ केही पनि थिएन, एउटा बोर्ड पूर्व वडाध्यक्षज्यूले यहाँ दिनुभयो। त्यसपछि जब नयाँ वडाध्यक्ष अरोज कुमार खड्गीज्यू आउनुभयो, उहाँले हेर्नुभयो यो हल पनि थिएन, त्यतिकै हावा चल्ने, घाम लाग्ने, कालो पर्दा राखेर हामी खेलिराखेका थियौँ। उहाँले भने यो त भएन, यहाँ एउटा ठुलो कभर हल बनाउनुपर्छ। नभन्दै उहाँले त्यही वर्षभित्रै यो कभर हल बनाउनको लागि जति बजेट चाहिने हो उहाँले बजेट छुटाउनु भयो। हामीले दिवंगत हुनुभएका पुष्पराज शाक्यको डिजाइनमा, उहाँकै अग्रसरतामा र टोलका खेलकुद उपसमितिका सम्पूर्ण सदस्यहरू, टोल सुधार समितिका सदस्य, टोलवासीहरूको संयुक्त सहयोगले यो कभर हल निर्माण गर्न सक्यौँ। त्यति मात्रै होइन, हाम्रो बोर्ड जुन थियो त्यो त्यति राम्रोको थिएन। हाम्रा वडा अध्यक्ष यतिको वचनमा प्रतिबद्धता र वचन पुरा गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँले यो टेबल टेनिस बोर्ड पनि भएन, यसमा अन्तर्राष्ट्रिय स्तरको टेबल टेनिस बोर्ड म दिन्छु भन्नुभयो। नभन्दै उहाँले अर्को वर्ष फेरि यहाँ दुईवटा अन्तर्राष्ट्रिय स्तरको टेबल टेनिस बोर्ड पनि प्रदान गर्नुभयो। त्यसको लागि हामी सम्पूर्ण टोलवासीको तर्फ तथा खेल उपसमितिका सबै सदस्यहरू हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछौँ। तपाईँको सहयोग, तपाईँको साथले हामीसँग म्यान पावर धेरै नभए पनि हालै 5औं मेयर कप पनि गर्न सफल भयौँ। त्यसको श्रेय पनि म हाम्रो वडा अध्यक्षज्यूलाई नै दिन चाहन्छु। त्यसमाथि टेक्निकल रूपमा गेममा हामीले जति पनि चाहिने सरसल्लाह, कसरी खेल्ने भनेर सिकाउने अहिलेका राष्ट्रिय प्रमुख प्रशिक्षक राजेन्द्र कपालीज्यू, उहाँले खेल मात्रै सिकाउनु भएन, म्यानेजमेन्ट पनि कसरी गर्नुपर्छ भनेर हामीले सिकाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। एउटा भन्नै पर्ने हुन्छ, ट्रायङ्गुलर सिरिज हामीले पहिला कुनै पनि कसैको लागि ट्रिब्युटको लागि आयोजना गरेका थिएनौँ, तर यसपालि हाम्रो 5औं मेयर कपको बिचमा जुन मेरा मित्र खेलकुद उपसमितिका सदस्य, सक्रिय सदस्य र यस खोल्चा पोखरी टोल सुधार समितिका कोषाध्यक्षको रूपमा काम गर्दै आउनुभएका इन्जिनियर पुष्पराज शाक्यज्यूको असामयिक निधनले हामीलाई अहिलेसम्म पनि धेरै दुःख लागिरहेको छ। म उहाँको पनि सुखावती टोलमा बास होस् भन्ने कामना गर्दछु र हामीलाई मौका पनि मिल्यो उहाँको कामलाई सम्झँदै उहाँको आत्माले चिर शान्ति पनि प्राप्त होस् भन्दै हामीले यो ट्रायङ्गुलर सिरिज उहाँको नामप्रति ट्रिब्युट टु लेट पुष्पराज शाक्य भनेर हामी समर्पण गरेका छौँ। अब धेरै बेर पनि भइसक्यो, म लास्टमा सभापतिको रूपमा आसनको के अरे सभा विसर्जन गर्दाखेरि अलिकति भोक पनि लागिरहेछ, मलाई पनि भोक लागिसक्यो। म धेरै चाहिँ बोल्दिनँ, मैले जति पनि अरू कुराहरू बोल्नुपर्ने थियो पूर्व वक्ताहरूले पनि बोलिसक्नु भएको छ। र मलाई अहिले जुन फाइनल खेल हेरेँ त्यसमा एउटा मलाई मनमा चाहिँ के परेको छ भने एउटा भर्खरको युवा र हामी भेटरान्स, सायद यो भेटरान्स र युवा यति राम्रो कम्पिटिसनमा खेल्न सकेको भनेको मैले फर्स्ट टाइम देखेको। राजेन्द्र बज्राचार्यज्यू, तपाईँले जुन खेल देखाउनु भयो म तपाईँलाई स्याल्युट गर्न चाहन्छु। You are really still playing very well. You are still the राष्ट्रिय champion, national champion, I can say. Really, Rajendra एउटा लेजेन्ड नै भइसक्यो पाटनमा। दुवैजना लेजेन्ड हो। उहाँ चाहिँ अब प्रशिक्षकमा मुख्य प्रशिक्षकमा आइसक्नुभयो, अब राजेन्द्र बज्राचार्यज्यूको पालो। र अब हाम्रो ट्रायङ्गुलर सिरिज पछि फोर्थ ट्रायङ्गुलर सिरिज कहाँ हुन्छ भन्ने कुरा पनि म तपाईँलाई भन्न चाहन्छु। फोर्थ ट्रायङ्गुलर सिरिज चाहिँ हामीले अहिले एकाक्षे स्पोर्ट्स क्लब तथा एकाक्षे टोल सुधार समितिलाई हामी दिन गइरहेका छौँ। र त्यो फोर्थ ट्रायङ्गुलर सिरिज पनि यस्तै सफलतापूर्वक सफल गर्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्दै
व्यक्त गर्न चाहन्छु र हरेस नखानु होला। फेरि तपाईँले प्रयास गर्नुभयो भने अवश्य पनि मेडल पाउने ठाउँमा तपाईँहरू पुग्नुहुनेछ।
यो कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अब ललितपुर जिल्लाको बारेमा, 11 वडाको बारेमा सायदै केही कुरा भन्नुपर्छ जस्तो लाग्दैन हामीलाई। अब ललितपुर जिल्ला टेबल टेनिसमय भइसकेको छ। हरेक हप्ता हप्ता हामीले कार्यक्रम गरिरहेका छौँ। उपत्यका व्यापी जस्तो कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। र अस्ति हाम्रो अरुण सरसँग हाम्रो जुन पार्टी प्यालेसमा हाम्रो सम्मान मन्त्रीज्यूहरूको सम्मान कार्यक्रम भएको थियो र उहाँले मलाई भन्नुभएको छ कि अब हाम्रो पुष्पराज स्मृति प्रतियोगिता हुँदैछ, त्यसको लागि मैले बजेट छुट्याइसकेँ। अब त्यो म्याचलाई हामी कसरी गर्छौँ? मेयर कप पनि आइसकेको छ, मेयर कपको मिटिङ पनि अब हुने तयारीहरू भइरहेको अवस्था छ। र यो अहिले टुर्नामेन्टहरू हाम्रो मेयर कपको लागि एउटा वार्मअप म्याच जस्तो भइरहेको अवस्था छ, हैन। त्यसकारण अब धेरैवटा टुर्नामेन्टहरू छ, राष्ट्रिय टुर्नामेन्टहरू छ, भ्याली वाइड टुर्नामेन्टहरू छ। यो सबै कुराहरूलाई हामी मध्यनजर गर्दै एउटा व्यवस्थित ढङ्गबाट कुनै प्रतियोगिताहरू एसोसिएसनको थ्रुमा हुन्छ, कुनै प्रतियोगिताहरू जिल्ला एसोसिएसनको संयोजकत्वमा हुन्छ भने कुनै प्रतियोगिताहरू हाम्रो क्लबको संयोजकत्वमा हुने गर्दछ र यसलाई व्यवस्थित हामीले गर्न एकदमै जरुरी छ। र म राष्ट्रिय खेलकुद परिषदबाट यहाँहरू सबैलाई, क्लबहरूलाई, एसोसिएसनलाई सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र अहिलेको अस्ति भर्खरै म ओलम्पिकको दौरानमा हाम्रो सदस्य सचिवज्यू पनि आउनुभएको थियो र उहाँले जहिले पनि मलाई हाम्रो यो रात्रिकालीन टेबल टेनिस प्रतियोगिताको बारेमा एकदमै उहाँ उत्सुक, यसमा आफूले भाग लिने र त्यो बारे नेपालमा एउटै मात्र गेम छ, त्यो टेबल टेनिस जुन ललितपुर जिल्लामा हुन्छ र जसलाई मिडियाले कभर गर्दा पनि के भन्ने गर्दछ भने रात्रिकालीन टेबल टेनिस प्रतियोगिता भनेर हरेक मिडियामा आउँछ। र यो नेपालमा र सायदै संसारमा कुनै पनि म्याच रात्रिकालीन टुर्नामेन्ट भनेर आउँदैन। त्यसकारण यो एउटा हाम्रो पहिले 40औँ 50औँ वर्ष अगाडिबाट सञ्चालन भएको टुर्नामेन्टलाई हामीले फेरि सहजीकरण गर्नको लागि, त्यसलाई फेरि एकचोटि यादगार बनाउनको लागि एउटा ललितपुर जिल्ला एउटा ऐतिहासिक स्थल भएको नाताले हामीले त्यो टुर्नामेन्टलाई हामीले अगाडि बढाउन हामीले जुन कार्यक्रमहरू ल्याइरहेका छौँ। र अस्ति भर्खर एउटा मलाई विशेष रूपमा बोलाएर च्यासलमा एउटा मिटिङ भएको थियो हाम्रो र उहाँहरू अचम्म हुँदै हुनुहुन्छ। अचम्म के हुनुहुन्छ भने अब च्यासलमा टुर्नामेन्ट मेयर कप हुँदैछ, अरू अरू वडाहरूमा हल्ला भइसकेको छ। च्यासलले 9 वडाले कसरी त्यो टुर्नामेन्टलाई सफलतापूर्वक सम्पन्न गर्छ, अरू ठाउँमा भन्दा अलि फरक ढङ्गबाट सायदै अर्गनाइज हुन्छ होला भन्ने कुराहरू पनि भइरहेको अवस्था छ। त्यसकारण अब यो एकदमै एउटा च्यालेन्जिङ विषय छ। अब यो मेयर कप पनि हाम्रो आइरहेको छ, सबै खेलाडीहरू रेडी भइरहेको अवस्था छ। यसरी नै म्याचहरू अगाडि बढिरहेको छ र यसमा म हाम्रो वडाध्यक्ष 11 वडाका वडाध्यक्षलाई हाम्रो इकाछे र खोल्चापुखुमा टर्न वाइज टुर्नामेन्टहरू भइरहेको छ र म धेरैजसो टुर्नामेन्टहरूमा टेबल टेनिसको टुर्नामेन्टमा हाम्रो आदरणीय वडा अध्यक्षज्यू, 11 वडाका वडा अध्यक्षज्यू जहिले पनि उहाँको प्रेजेन्स देखिन्छ, तर अरू वडा अध्यक्षहरूको प्रेजेन्स हामीले इन्भिटेसन पठाए पनि उहाँहरूको प्रेजेन्स नदेखिएको अवस्था छ। त्यसकारण उहाँसँग यी कुराहरू सिक्नुपर्ने अवस्था छ। सायदै यो पनि हुनसक्छ, उहाँ पहिलेको हाम्रो खेलाडी पनि हुनुहुन्छ, उहाँ जिम्नास्टिक खेलाडी, नेसनल पार्टिसिपेट गरिसक्नु भएको, त्यस्तै फुटबल खेलाडी र टेबल टेनिस पनि उहाँले केही खेलेको कारणले गर्दाखेरि जहिले पनि प्रोग्राम हुँदाखेरि अरू साथीहरूसँग बस्दाखेरि, माननीयज्यूहरूसँग, वडाध्यक्षज्यूहरूसँग बस्दाखेरि चाहिँ के कुरा हुन्छ भन्दाखेरि राजनीतिका कुराहरू, आज देशमा भएका एक्सिडेन्टका कुराहरू, बस एक्सिडेन्ट, प्लेन क्रासका कुराहरू हुने गर्दछ। तर उहाँसँग धेरैजसो म सँगैसँगै नै पर्छ र उहाँसँग कुरा गर्दाखेरि जहिले पनि खेलकुदकै, त्यसमा पनि टेबल टेनिसकै, हामीले टेबल टेनिसलाई कसरी उत्थान गर्ने, मैले के गर्न सक्छु। अहिले भर्खरै अघि उद्घाटन कार्यक्रमको सिलसिलामा म्याच हुन अगाडि उहाँसँग बसेँ। उहाँले के भन्नुभयो भने अब कपालीजी त्यस्तो होइन, तपाईँले यहाँ ललितपुरका 8-10 जना बच्चा तपाईँले छान्नुहोस्, त्यो बच्चाहरूलाई एयरफेयर म राखिदिन्छु, उहाँहरूलाई कोरिया अथवा चाइना अथवा ब्याङ्ककमा चाहिँ 15-20 दिनको ट्रेनिङमा पठाउँला, तपाईँले त्यो मिलाउनुहोस्, म 8-10 जनाको टिकट म गरिदिन्छु, होइन? त्यो किसिमको उहाँको एउटा फिलिङ्स, साँच्चै पनि उहाँ एउटा हामीले खेल प्रेमी नेताको रूपमा हामीले पाएका छौँ। उहाँलाई एकछिन जोरदार ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र अरू क्लबका साथीहरूलाई पनि, वडाध्यक्षज्यूहरूलाई, अरू वडाका वडाध्यक्षज्यूलाई पनि उहाँबाट केही कुरा सिक्नको लागि प्रेरित गर्न पनि म सबै यहाँ उपस्थित विभिन्न वडाबाट पाल्नुभएका साथीहरूलाई पनि म हार्दिक अनुरोध गर्दै र लास्टमा फेरि एकचोटि उहाँको सम्मानमा हामी टुर्नामेन्ट गर्छौँ र उहाँलाई हाम्रा पुष्पराज सर हाम्रो मेयर कपको दौरानमा उहाँको असामयिक निधनले हामी साँच्चै पनि मर्माहत भएका छौँ। र आज पनि हामी उहाँले गर्नुभएको जुन योगदान, टेबल टेनिसको विकासमा गरेको योगदान, खेलकुदमा खोल्चापुखुमा गरेको योगदान अहिले नै जीवन्त रहेको छ र हामीलाई साँच्चै पनि लाग्छ कि उहाँ हामी माझ वरिपरि नै हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र उहाँप्रति एकचोटि फेरि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र विजयी सम्पूर्ण खेलाडीहरूलाई एकचोटि हार्दिक धन्यवाद तथा बधाई दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
हाम्रा सभापतिज्यू नदिम रत्न सर अहिले उहाँ एकदम अग्रसर भएर अगाडि बढ्नु भएको छ, तर उहाँलाई सपोर्ट दिने पनि सबै हाम्रा सबै दाईहरू पनि हुनुहुन्छ, राजन दाईहरू सबै हाम्रा उदय साथीहरू सबैजनाले साथ दिइराख्नु भएको छ। उहाँको टिम देखेर मलाई पनि एकैछिन त छक्कै लाग्छ, जस धेरै राम्रो मेहनत गरेर गरिराख्नु भएको छ। त्यस्तै कारण चाहिँ हामी पनि सकेसम्म अहिले हाम्रो यो सङ्घले पनि केही गर्छौँ भनेर अगाडि बढेका छौँ। अस्ति भर्खरै हामीले एउटा सम्मान कार्यक्रम पनि गऱ्यौँ खेलकुद मन्त्रीज्यूहरूलाई र हाम्रा विभिन्न क्लब सङ्घ संस्था जतिवटा पनि हाम्रो क्लबलाई सकेसम्म हामीले सम्झेसम्म चाहिँ सबैलाई हामीले राम्रो गरेर चाहिँ टोकन अफ लभ एउटा दिन पनि प्रयास गऱ्यौँ। चाहन त अब सकेसम्म सबैलाई दिउँ हुन्छ, तर सकेसम्म सबैलाई सम्मान गरेर सबैलाई राम्रो गरौँ भन्ने इच्छा नै थियो। भुलचुक चाहिँ कहीँ मिस्टेक पनि हुन जान सक्छ, तर यो कुरामा चाहिँ कसैले भनायो भन्दैमा रिसाउने कुरा भएन। यो कुरा चाहिँ सजेसनमै लिउँला र कसरी अगाडि मिस्टेक भएको कुरा चाहिँ कसरी अगाडि बढ्ने त हामी भन्ने चाहिँ त्यो विषयमा हामी बिस्तारै छलफल गरेर अब मेयर कप पनि अगाडि आउँदैछ, त्यो मेयर कपको लागि पनि हामी गर्छौँ, अगाडि बढी नै रहेको छौँ, कुरा पनि भइरहेको छ। त्योभन्दा अगाडि चाहिँ हामीले कुरा गरेर सकेसम्म चाहिँ अर्को यस्तै ट्राई सिरिज जस्तै अर्को क्लब म्याच एउटा पनि गर्ने प्रयास गर्दैछौँ। त्यो कुरालाई चाहिँ हामी अगाडि बढाउँछौँ, सबैको साथ लिएर सबैको सल्लाह के गर्न सकिन्छ हामी सल्लाह लिएरै गर्छौँ। यो हाम्रो अस्तिको सम्मान कार्यक्रममा चाहिँ अलिकति टाइम नभएको कारण चाहिँ हामीले केही हदसम्म चाहिँ हामी छिटै भयो, अलिक सबैसँग सल्लाह राम्रो लिन सकेन। सक्दो त सल्लाह लिएका छौँ, तर अब बिस्तारै अब गर्न प्रयास गर्दैछौँ हामी, कार्यक्रमहरू सबै राम्रो गर्छौँ। र हाम्रो आज हामी पुष्पराज शाक्यज्यूलाई एकदम सम्झिँदैछौँ। म चाहिँ अब हाम्रो सम्पूर्ण ललितपुर जिल्ला टिमले पनि एकदमै दुःख व्यक्त गर्नुभएको छ। ठिकै छ, यति भन्दै हाम्रो खोल्चापुखुले अझ योभन्दा पनि राम्रो गर्न सकौँ र सकेसम्म हामी साथ लिएर जान्छौँ भन्ने चाहिँ मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
आजको दिन म आज हाम्रा मित्र पुष्पराज शाक्यलाई सम्झन चाहन्छु। उहाँको वैकुण्ठवास भइरहोस् भन्ने म कामना गर्दछु। र आज टेबल टेनिसका विजेताहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। धेरै राम्रो खेल्नुभयो। सबैलाई चाहिँ म धेरै धेरै चाहिँ फेरि एकचोटि जित्नेहरू पार्टिसिपेट भएका सबैलाई चाहिँ म बधाई दिन चाहन्छु। र त्यसै गरी यस खोल्चा पोखरीका टेबल टेनिसका सबै परिवारहरूलाई म एउटा टेबल टेनिस प्रेमी बिहान बेलुका फुर्सद हुनासाथ टेबल टेनिसका गफ गर्नुपर्ने, टेबल टेनिस खेल्नुपर्ने, एउटा टेबल टेनिस प्रेमीको लागि यो धेरै खुसीको कुरा हो। टाइम टाइममा मजासँग यसरी टुर्नामेन्ट गरिराख्नु भएको छ, साँच्चै नै धन्यवादका पात्र हुनुहुन्छ। अब साँच्चै भनौँ भने यो एउटा पाटनमै अहिले तपाईँले जुन गरिराख्नु भएको छ यो एउटा उदाहरणीय जस्तो लाग्छ मलाई। अब तपाईँले पहिलोचोटि गर्नुभएको भन्दा पनि दोस्रोचोटि झनै राम्रो, तेस्रोचोटि अहिले झनै राम्रो, चौथोचोटि योभन्दा पनि भव्य होस्, योभन्दा पनि राम्रो होस्, हामीले पनि पार्टिसिपेट गरेर खेल्ने मौका पाओस्। अनि यो गर्न सक्नु, टुर्नामेन्ट भनेको यसरी लगातार सबैले गरिराख्न सक्दैन। तपाईँहरूको यो युनिटी, तपाईँहरूको ग्रुपको भाइचारा देखेर पनि म धेरै प्रसन्न छु। तपाईँहरूको बिचमा युनिटी छ, तपाईँहरूको बिचमा सबभन्दा ठुलो कुरा भनेको एकले अर्कालाई रेस्पेक्ट गर्ने, अध्यक्षको कुरालाई मान्ने, सबै चिज टिमवर्क गर्ने, त्यो बारेलाई पनि म धेरै नै प्रशंसा गर्छु। अनि झन् नलिन रत्न शाक्यले त आज भर्खरकै कुरा हो, तपाईँको त्यो संस्कारै एक अर्कालाई रेस्पेक्ट गर्ने संस्कार, अहिले भनेको कुरालाई रेस्पेक्ट गर्ने मान्ने कुरा आज पनि हाम्रो नलिन रत्न शाक्यले मलाई बिहान भनिराख्नु भएको थियो, हामीले यो टुर्नामेन्ट गर्न सक्नुका, गरिराख्नुका, यो टुर्नामेन्टका माहौल हुनुका कारणमा हामी त हो नै, हाम्रो युनिटी हो नै, तर यसका श्रेय म हाम्रा वडा अध्यक्ष अरोज कुमार खड्गीलाई दिन चाहन्छु।
अति मिलनसार मित्र पुष्प शाक्यजीको असामयिक निधनले हामीलाई मर्माहत बनाएको छ र दुःख प्रकट गर्दछु म। उहाँको परिवारले धैर्य धारणा गर्न सकोस् भनेर म व्यक्त गर्न चाहन्छु। मलाई यो सभामा दुई शब्द बोल्न दिएको हुनाले यो खोल्चापुखलाई म मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। खेलकुद नै स्वास्थ्य हो, स्वास्थ्य नै खेलकुद हो। यो टेबल टेनिसले गर्दाखेरि यो माहौलै खोल्चापुखको अर्कै बनिरहेछ, ओलम्पिक जस्तो लागिरहेछ यहाँ त यसो हेर्दाखेरि। किन भन्दाखेरि सधैँभरि यस्तो प्रोग्राम भइरहेको हुन्छ बा, हामीले त थाहा नै पाएको छैन। आज आउँछ त कहाँ त्रिभुज के के भन्नुहुन्छ, म त पुरै बुझेको छैन। ओलम्पिक अस्ति मात्र सकिएको, यहाँ पो ओलम्पिक भइरहेछ, म त छक्क परिरहेछ। जे होस् म त चाहिँ खोल्चापुखी गर्दाखेरि हामीलाई टेबल टेनिसमा धेरै मतलब चाहिँ हामीलाई प्रमोट गरिरहेछ क्या, सबैलाई मतलब चाहिँ नि खेलाडीहरू झन् झन् बढेर आइरहेछ। अब जति हेऱ्यो आजभन्दा भोलि, भोलिभन्दा पर्सि देखिरहेछ। तर हाम्रो अब खोल्चापुखीबाट अन्त अन्त पनि क्लबमा सिक्नुपर्ने जस्तो भइरहेछ। किन भन्दाखेरि यहाँ त खेलकुदको अध्यक्ष हाम्रो रोशन शाक्यज्यू पनि देखिरहेछौँ, र हाम्रो नरेन महर्जन पनि अभावीज्यू पनि देखिरहेछौँ। अब नविता त हाम्रो चाहिँ नि अब पुरै नगरमा होइन, नेपालको च्याम्पियन नौ नौ चोटि मात्र राष्ट्रिय टिममा मात्र चाहिँ फर्स्ट भएको मान्छे, उहाँको हिस्ट्री नै छ, एउटा फिल्म बनाएको नै हुन्छ नविता श्रेष्ठको नाउँमा। किन भन्दाखेरि उहाँले जस्तो त कसैले पनि देखाएको छैन त्यो टेबल टेनिसमा। उहाँलाई म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु, धन्यवाद नविता है। अब त्यस्तै हाम्रो खोल्चापुखीबाट पनि केही गर्छ भन्ने मैले विश्वास गरेको छु। खोल्चापुखीका खेलाडीहरू आज हेरिराखेर दुईटा जुन जुनियर र सिनियर खेल हेरिराखेर म त साँच्चै वर्ल्ड कपमा अस्ति जस्तो हेरिरहेको थिएँ, ओ my God कस्तो कम्पिटिसन चलेको भनेर। यस्तो कम्पिटिसन चल्यो कि त्यो बच्चाहरू दुईजनाको पनि जुनियरहरूको, उहाँलाई पनि दुवैजनाले हार्नेलाई पनि बधाई दिन चाहन्छु, जित्नेलाई पनि बधाई दिन चाहन्छु। र त्यसपछि चाहिँ नि हाम्रो चाहिँ नि सिनियरहरूको जुन कम्पिटिसन भयो, हाम्रो राजेन्द्र बज्राचार्य र अर्को एकजना चाहिँ लेफ्टी खेल्ने नाउँ त थाहा पाएन, तर दुवैजना यति कम्पिटिसन भयो, म त छक्क परेँ। बाबा वर्ल्ड कप हेरेको भन्दा ओलम्पिक कमिटीको हेरेको भन्दा पनि कम देखेन भएको। भोलि पर्सि त हाम्रो राष्ट्रिय खेलकुदमा त सायद चाहिँ नि हाम्रो खोल्चापुखीबाट जान्छ जस्तो लागिरहेछ। र हुन त हाम्रो नविताको पनि धेरै आफ्नो चाहिँ नि स्टुडेन्ट्सहरू बनाइरहेछ, तर जहाँसम्म लाग्छ अहिलेको हिसाबमा त यहाँ धेरै राम्रो देखिरहेछ है। सबैलाई धन्यवाद। अब फेरि एकचोटि म सबैलाई चाहिने धन्यवाद दिँदै म दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
अन्तर्गत खोल्चापुख खेलकुद कमिटीबाट आयोजना गरेको यस थर्ड प्राइज सिरिज कार्यक्रममा यहाँहरूको उपस्थिति, यहाँहरूको सहयोगले जुन यो कार्यक्रम सफल र भव्य रूपमा समापन र सुरुदेखि समापन भएको म यहाँलाई जानकारी गराउँछु र उक्त कार्य गर्नको लागि यहाँहरूले सहयोग गर्नुभएकोमा हामी अभिवादन व्यक्त गर्न चाहन्छौँ। खोल्चापुख खेलकुद कमिटीले गर्दै आइरहेको उहाँहरूको जुन उद्देश्य छ, उद्देश्य पूर्तिका लागि जुन गर्दै आइरहेको कार्यक्रमहरू छ, त्यो कार्यक्रम सराहनीय छ र टोलवासीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको जुन माहौल छ, जुन गतको भन्दा पनि यो माहौलको आधारमा टोल सुधार समितिले एउटा के निर्णय लिएको छ भन्दाखेरि यो जुन खेल हल छ यो अपुरो भएको, अपुग भएको हामीले महसुस गरेका छौँ। जुन अपुग भएको हललाई पुनः एउटा हल थप गर्नको लागि हामी आउँदो एजिएममा यो कार्यक्रम हामी उहाँ यो प्रस्ताव चाहिँ हामी राख्नेछौँ र सम्बन्धित निकायहरूको सहयोगमा हामी एउटा हल थप गर्ने हामी प्रयास गर्नेछौँ र यहाँहरूको सहयोगको लागि म अपेक्षा पनि गर्दछु। साथसाथै खेल स्वास्थ्यको लागि, खेल मित्रताको लागि भन्ने उद्देश्यका साथ हाम्रो खेलकुद कमिटीबाट जुन आयोजनाहरू गर्दै गरेको छ, जुन उत्साहका साथ यहाँहरूको सहभागी छ, विभिन्न टोलबाट आउनुभएको छ र विभिन्न खेलाडीहरूले विभिन्न निकायमा जुन सफलता प्राप्त गर्नुभएको छ, त्यो सफलता प्राप्त गर्नुभएका खेलाडीहरूलाई म शुभकामना दिँदै र खेलमा सहभागी हुने खेलाडीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अन्तमा आफ्नो समय बेफुर्सदको बाद पनि समय निकाली हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि यहाँहरू उपस्थित हुनुभएकोमा पुनः एकपल्ट धन्यवाद दिँदै मेरो मन्तव्य यही टुङ्गाउँछु। धन्यवाद।